साथीहरू, लगातार यदि कन्स्टिपेसनको समस्या भइरहेको छ, विभिन्न किसिमको औषधि खाँदा पनि सन्चो भएको छैन भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईँलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसले आफ्नै घरमा निर्माण गरेर आफ्नो पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले 2 कप छुट्टा छुट्टै पानी लिनुहोला। पहिलो कपमा 2 पिस अन्जिरलाई भिजाएर राखिदिनु होला, राम्रोसँग सफा गरेर धोएर, र दोस्रो जुन कप छ त्यसभित्र लगभग 8 दाना जति किसमिसलाई भिजाएर रातभरि राखिदिनु होला। भोलि बिहान उठ्नुहोला, एउटा बट्टाबाट किसमिसलाई झिक्नुहोला र अर्को चाहिँ भिजाएर राखेको जुन अन्जिर छ त्यसलाई निकाल्नुहोला, मुखमा राखेर चबाई चबाई यसलाई सेवन गर्नुहोला। त्यस पछाडि 1 कप हल्का मनतातो पानीको सेवन गर्नुहोला। त्यस पछाडि बिहानको खाना खाइसके पछाडि हल्का तावामा भुटेको आधा चम्चा सौँफ लिनुहोला, मुखमा राख्नुहोला, यसलाई चबाई चबाई सेवन गर्नुहोला, एकपटक बिहान र एकपटक साँझ। यो उपाय लगातार एक हप्तासम्म गरिदिनु भयो भने यसले तपाईँको पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। यहाँ एउटा कुरा ख्याल गर्नुहोला साथीहरू, यदि तपाईँलाई पेट सम्बन्धी कुनै समस्या छ, एकदमै एसिडिटीको समस्या छ, पेटभित्र घाउ भएको छ, अल्सर भएको छ वा अन्य कुनै गम्भीर बिमारी छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।